सबैलाई नमस्ते। आज म केही कुरा भिडियो मार्फत भन्दैछु। धेरै दिन भयो म खासै मैले केही बोलेको पनि छैन मिडियामा, होइन। चुप नै बसेको छु, किनभने यो चुप बस्ने टाइम हो। सत्य तथ्य बाहिर ल्याउनको लागि म कानुनसम्म पुगिसकेको छु। म कानुनसम्म पुगिसक्दा पनि तपाईँहरूले हरेकौँ कमेन्ट गर्नुभएको छ, केही छैन। बुझ्नेले बुझि नै हाल्नुहुन्छ, नबुझ्नेलाई जति नै बुझाए पनि बुझ्नु हुँदैन। दोस्रो कुरा म के भन्न आइरहेको भने, मलाई पहिला पनि भन्न मन थियो, मैले भनेको पनि थिएन, म आज भन्दैछु। जुन तपाईँहरूले मेरो सुटिङको भिडियो, जुन हस्पिटलमा हिँडेको होइन, मैले भात खुवाएको, त्यो जुन क्लिपहरू हेरेर दिन रात तिमी हस्पिटलमा हुँदा पनि तिमीलाई सबै कुरा कसरी थाहा भएन भनेर मलाई ब्लेम गर्नुभएको छ। त्यो भिडियो म हस्पिटल गएको होइन, त्यो भिडियो सुटिङको भिडियो, म्युजिक भिडियो, त्यो सबै जतिवटा क्लिपहरू तपाईँले राखेर मलाई गाली गर्नुभएको छ, त्यो सुटिङको क्लिप हो होइन। म त्यही भन्न नै आएको। अरू कुरा मैले बोलिरहन खासै जरुरी ठान्दिनँ। जुन दिन कानुनले सत्य तथ्य बाहिर ल्याउनेछ त्यसपछि मात्रै म बोल्नेछु। अहिले मैले बोलेँ भने पनि तपाईँहरूले ए के बहाना गरेर फेरि बोली फेरि नाटक गरी भन्नुहुन्छ होइन। त्यही भएर मलाई सबै कुरा बोल्नु छैन। म कानुनसम्म गइसकेको छु, हामी सबै गएका छौँ, म मात्रै होइन, म एक्लो मात्रै ठगिएको होइन, सबैजना ठगिएको हो होइन। अब जति नै भने पनि विश्वास त तपाईँहरूले गर्नु हुँदैन होइन, र विश्वास दिलाउन पनि सकिँदैन। विश्वास नगर्ने मान्छेलाई विश्वास दिलाउन पनि सकिँदैन। कानुनसम्म पुग्दा पनि तपाईँहरूले के भन्ने के हाँसो लाग्छ क्या तपाईँहरूको कमेन्ट देखेर। धेरै केही बोल्दिनँ। त्यो अहिलेसम्म पनि तपाईँहरूले त्यो मेरो सुटिङको क्लिपहरू राखेर मलाई गाली गरिरहनु भएको छ नि, त्यो गाली गर्ने काम नगर्नु होला। हाम्रो मिस्टेक भयो, मिस्टेक कहाँनिर भयो भन्दा कसैको आँसु हेर्न सकिएन, कसैको नाटक बुझ्न सकिएन, त्यति नै मिस्टेक हो हाम्रो। सो सबै कुरा मैले भन्दा पनि कानुनले गर्नेछ, कानुनसम्म म पुगिसकेको छु। अब धेरै त्यो भिडियोहरू राखेर होइन, तपाईँहरू यदि पढे लेखेको हुनुहुन्छ भने बुझ्नुहुन्छ भने सायद यही कुराले बुझ्नुहुन्छ जस्तो लाग्छ। आज मलाई जुन पीडा परिरहेको छ भोलि तपाईँहरूलाई नपर्ला म भन्न सक्दिनँ। जसरी अहिले मलाई भन्नुभएको छ भोलि तपाईँहरूलाई पनि त्यसरी अरूले भन्दाखेरि सहन कति गाह्रो हुन्छ भन्ने कुरा त्यो समय आएपछि मात्रै थाहा हुन्छ। सहने हिम्मत राखेको छु, सहेको छु, किनकि कसैले गरेको अपराधको गल्तीको सजाय हामी लगायत सबैजना भोग्दैछौँ। तर म कानुनसम्म पुगिसकेको छु, सत्य तथ्य आउनेछ। प्लिज मेरो बाबुआमालाई, मेरो सानो भदै फुच्चेलाई त्यसरी गाली नगरिदिनुहोस्। उहाँहरूले केही पनि गर्नुभएको छैन। झन् मेरो त्यो सुलक बाबु त झन् केही पनि जान्दा पनि जान्दैन र उसलाई थाहा पनि छैन। त्यसको पोस्टमा गएर पनि तपाईँहरू कमेन्ट गर्नुभएको हुन्छ, त्यस्तो कमेन्ट नगर्नु होला। र मेरो बाआमालाई पनि केही कमेन्ट नगर्नु होला। जे भयो समयको कारणले भयो र जे हुनेछ सत्य तथ्य बाहिर आउनेछ। र अर्को कुरा के भन्न चाहेँ भने, कानुनले हामीले भन्न बित्तिकै तैँले सबै सत्य तथ्य बाहिर ल्या भन्न बित्तिकै गरिहाल्ने, आजको भोलि गरिहाल्ने होइन। उनीहरू आफ्नो सिस्टममा जान्छ र सिस्टमलाई हामीले फलो गर्नुपर्छ होइन। त्यो भएको भएर प्लिज त्यो बारम्बार त्यो सुटिङको क्लिपहरू ल्याएर मलाई टर्चर दिने काम चाहिँ नगर्नु होला। जे भयो समयको खेल भयो, जे हुनेछ कानुनले गर्नेछ, त्यति भन्न चाहन्छु तपाईँहरूलाई।